रातिको 12 बजिरहेको थियो। मेरो ससुराले मेरो कोठाको ढोका बिस्तारै खोलेर ताला लगाउनुभयो। मैले आँखा बन्द गरेँ र निन्दाएको नाटक गरेँ, तर मेरो मुटु धर्किरहेको थियो। मलाई थाहा थियो कि उहाँ किन आउनुभएको थियो, तर मैले आफूलाई सम्हालेर चुप लागे। त्यो रात के भयो, त्यो मेरो जीवनको एउटा मोड थियो। त्यसैले मेरो नाम सानिया हो। म 24 वर्षकी भए र म लखनऊको पुरानो छिमेकमा मेरो ससुरासँग बस्छु। सडक साँगुरो छ, घर पुरानो छ, तर हाम्रो हृदयमा चलिरहेका कुराहरू होइनन्। मेरी सासूलाई 1.5 वर्षअघि क्यान्सरले लग्यो र मेरो श्रीमानको 3 वर्षअघि बाइक दुर्घटनामा मृत्यु भयो। त्यसबेलादेखि मेरो ससुरा र म यो सानो घरमा एकअर्कामा भर पर्दै बस्दै आएका छौँ। म दिनभरि कल सेन्टरमा काम गर्छु र घर फर्केपछि म खाना र किनमेलसहित सबै कुराको हेरचाह गर्छु। मेरो ससुरा एक सम्मानजनक व्यक्ति हुनुहुन्थ्यो। छिमेकमा उनको शब्दको वजन थियो। हरेक साँझ सडक हाँसो र साथीहरूसँग बैठक हलमा पुराना कथाहरूले गुन्जिरहन्थे। तर मेरी सासूको विदाईपछि उनी चुप लागे जस्तो देखिन्थे। उनी दिनभरि आफ्नो कोठामा वा टिभीको अगाडि क्राइम सो रानी हेरेर बिताउने गर्थे। उनको आँखामा एउटा अनौठो पीडा थियो, जसले गर्दा मलाई रातमा निन्द्रै लाग्दैन थियो। म सोच्थेँ कि के म उनको पीडा कम गर्न सक्छु? के म उनको जीवनमा केही उज्यालो ल्याउन सक्छु? एक रात लगभग 2 बजे म पानी लिन उठेँ। घर शान्त थियो। बाहिर कुकुरहरूको कराहाट मात्र सुनिन्थ्यो। आज मेरो ससुराको कोठा माथिल्लो तला थियो र मेरो तल्लो तला थियो। ठिक त्यही बेला मैले माथिल्लो तलाबाट केही खसेको सुने। मेरो मुटु धड्कन छोड्यो। के भयो? म माथिल्लो तलातिर लागे। उनको ढोका अलि खुल्ला थियो। मैले भित्र हेरेँ। मेरो ससुराको मोबाइल फोन थियो। उनले एउटा हातमा समातेर केही हेरिरहेका थिए। अर्को हात सायद सानो पप्पु थियो। त्यत्तिकैमा उनले समातेको गिलास उनको हातबाट भुइँमा खस्यो, तर उनले याद गरेनन्। मेरो ससुरा भिडियो हेर्दै हुनुहुन्थ्यो र पप्पुकी श्रीमतीसँग प्रेम गर्दै हुनुहुन्थ्यो। त्यसैले म त्यहीँ बसेर उनीहरूलाई चुपचाप हेर्दै थिएँ। केही समयपछि पप्पुलाई राम्ररी मालिस गरिसकेपछि मैले मोबाइल छेउमा राखेर सुतेँ। म बिस्तारै निस्किएर आफ्नो कोठामा गएँ। तल आउँदा मैले जे देखेर महसुस गरेँ, मलाई विश्वास नै लागेन कि मेरो ससुराले यस्तो काम गर्न सक्नुहुन्छ। तर त्यसपछि म सोच्न थालेँ कि यो स्वाभाविक हो, धेरै सोचिराख्नुपर्ने केही छैन। मेरो मनमा एउटा तारले छोएको जस्तो थियो। सर ओर्जी एक्लोपनबाट पीडित हुनुहुन्थ्यो, तर उहाँले आफ्नो पीडा लुकाइरहनु भएको थियो। म सोच्न थालेँ कि म उहाँको लागि केही गर्न सक्छु कि? के म उहाँलाई त्यो अनुभूति दिन सक्छु जुन अहिले उहाँको मनमा कतै हराएको थियो? भोलिपल्ट बिहान मैले केही गर्नुपर्छ भन्ने निर्णय गरेँ। मैले उहाँको अगाडि राख्दा उहाँलाई उहाँको मनपर्ने आलु पराठा र अदुवाको चिया बनाएँ। ओह, उहाँ छक्क पर्नुभयो। सानिया, यति बिहानै यति धेरै? मैले मुस्कुराउँदै भने, ससुरा, यो सानो पराठा तपाईँको पुरानो हाँसो फिर्ता ल्याउन केही होइन। ऊ हल्का मुस्कुराएर मेरो मन शान्त भयो। त्यस दिनदेखि म उसँग समय बिताउन थालेँ। कहिलेकाहीँ हामी उसका पुराना साथीहरूलाई घरमा बोलाउँथ्यौँ, कहिलेकाहीँ साँझमा हामी उसकै सडकमा घुम्न जान्थ्यौँ। एक दिन म खाना पकाउँदै गर्दा उसले अचानक भने, सानिया, तिमी मेरो लागि छोरी जस्तै छौ, तर तिम्रो मनले के भन्छ? तिमी पनि एक्लो छौ, होइन र? म रोकिएँ। उसको कुराले मेरो मन छोयो। मैले बिस्तारै भने, ससुरा, हामी दुवैले एक्लो महसुस गर्छौँ। सायद हामी एकअर्काको लागि त्यो शून्यता भर्न सक्छौँ। एक रात जब म कल सेन्टरबाट फर्केँ, मेरो ससुरा आँगनमा कुर्सीमा बसिरहनु भएको थियो। म उसको छेउमा गएर भने, ससुरा, तिमीलाई याद छ, तिमी भन्नुहुन्थ्यो कि जीवन बगिरहने नदी हो। उसले मलाई हेर्यो र भन्यो, हो, तर अब मेरो नदी सुकेको छ। मैले उसको हात समातेर भने, त्यसो भए यो नदीलाई फेरि पानीले भरौँ। हामी दुवै एकअर्काको लागि त्यो वर्षा बन्न सक्छौँ। त्यो रात जब घरको बत्ती निभ्यो, मैले मेरो कोठा नजिकै ससुरा उभिएको देखेँ। उनको आँखामा एक प्रकारको हिचकिचाहट थियो, तर मैले एउटा नभनिएको प्रश्न सोधेँ, ससुरा, के सबै ठिक छ? उनी चुप लागे। त्यसपछि उनले बिस्तारै भने, सानिया, आज तिमीले भनेको कुराले मेरो मन छोयो। म तिमीमा मेरी छोरी देख्छु, तर सायद अरू केही कुराले पनि मेरो मुटुको धड्कन छिटो बनायो। मैले बिस्तारै भने, ससुरा, हामी दुवैले धेरै गुमाएका छौँ, तर सायद हामी एकअर्कामा चाहिने शान्ति पाउन सक्छौँ। जीवनले मानिसहरूले के भन्नेछन् भनेर सोच्न छोड्दैन। उनले मेरो हात समातिन्। उनको हत्केलामा न्वानपन थियो जुन मेरो हृदयमा पुग्यो। उनले भने, सानिया, यो बाटो सजिलो छैन। मैले मुस्कुराउँदै भने, ससुरा, सजिलो समयमा कुनै रमाइलो हुँदैन। मसँगै बस र हेर, जीवन कसरी फेरि हाँस्न थाल्छ। त्यो राति हामीले प्रेम गर्यौं। हामी सँगै बस्यौं र पुराना समयहरू, मेरी सासूको बारेमा कथाहरू, मेरो श्रीमानको मजाकहरू र ती पुराना दिनहरूको बारेमा कुरा गर्यौं जब घर हाँसोले गुन्जिरहन्थ्यो। तर त्यस रात केही परिवर्तन भयो।
मेरो ससिलाको आँखामा भएको शून्यता कम भयो र मेरो मन पनि हलुका महसुस भयो। भोलिपल्ट जब म अफिसबाट फर्केँ, मेरो ससुराले मेरो लागि मेरो मनपर्ने कचौरी बनाउनु भएको थियो। "सानिया, आज तिमीले केही मसिलो खानुपर्छ," उनले मुस्कुराउँदै भनी। मैले जवाफ दिएँ, "ससुरा, तिमीले मेरो जीवनमा पहिले नै मसला थपिसकेका छौ।" यो एउटा नयाँ सुरुवात थियो। कुनै नाम नहीं, कुनै सम्बन्ध नहीं, केवल दुई हृदयहरू जो एक अर्काको सहारा बनेका छन्। बाहिरीको संसार उस्तै रह्यो, मानिसहरू, तिनीहरूका कुराकानीहरू, तिनीहरूको कोलाहल, तर हाम्रो घरमा यो नयाँ बिहानी थियो, जहाँ कुनै सम्बन्ध छैन, केवल भावनाहरू छन्। त्यसैले साथीहरू, यदि मैले भनेका कुराहरू तपाईँको हृदयमा केही उत्तेजित गर्यो भने चुप लागि नबस्नुहोस्। यसलाई उत्कृष्ट लाइक दिनुहोस् र सब्सक्राइब गर्नुहोस्, जसले मेरो हृदयलाई छुइरहेको छ।